नमस्कार साथीहरू, म फेरि पनि तपाईहरूको माझमा उपस्थित भइसकेको छु र आजको क्लासमा म एकदमै महत्त्वपूर्ण प्रश्न तपाईहरूको माझमा ल्याइसकेको छु, जुन प्रश्न चाहिँ कक्षा 9 को क्षेत्रफलसँग सम्बन्धित छ। अब हामी हेरौँ, समान आधार भएका त्रिभुज र समानान्तर चतुर्भुजको क्षेत्रफल बराबर छ। त्रिभुजका भुजाहरूको लम्बाइ 26 सेन्टिमिटर, 28 सेन्टिमिटर र 30 सेन्टिमिटर छन्। त्यसैगरी यदि उक्त समानान्तर चतुर्भुजको आधारको लम्बाइ 28 सेन्टिमिटर छ भने उचाइ कति हुन्छ पत्ता लगाउनुहोस् भनेर प्रश्न सोधिएको छ। यस प्रश्नलाई हामी एकदमै विशेष गरेर ध्यान दिएर अनि मात्रै बुझ्न सक्छौँ। यदि हामीले यसलाई ध्यान दिन सकेनौँ भनेपछि हामी अवश्य पनि यस प्रश्नलाई हल गर्न सक्दैनौँ। तसर्थ साथीहरू, पहिला सुरुमा हामी हेरौँ, समान आधार भएका त्रिभुज र समानान्तर चतुर्भुजको क्षेत्रफल बराबर छ भनेर भनिएको छ। यसको मतलब यो भयो कि एउटै आधार भएको एउटा त्रिभुज छ र एउटा चतुर्भुज छ र त्रिभुजमा चाहिँ 26 सेन्टिमिटर, 28 सेन्टिमिटर र 30 सेन्टिमिटर गरी तीनवटा भुजा दिएको छ, जसमध्येको 28 सेन्टिमिटरको जुन नाप छ, जुन बेस अथवा त्यसको आधार छ, त्यसको लम्बाइ 28 सेन्टिमिटर त्रिभुजको पनि र चतुर्भुजको पनि सेम 28 नै हुनेछ। भनेपछि आधारको लम्बाइ चाहिँ कति हुन्छ त? त्रिभुजको पनि 28 सेन्टिमिटर नै हुन्छ भनेर हामी एउटा फिगरद्वारा पनि स्पष्ट पार्न सक्छौँ। हुन्छ, म तपाईँहरूमाझ एउटा फिगर बनाउन गइरहेको छु, ध्यान दिएर हेर्नुहोला। पहिला सुरुमा हामी त्रिभुज बनाउनेछौँ। यो एउटा त्रिभुज भयो र त्रिभुजको र चतुर्भुजको आधार कति छ त? 28 सेन्टिमिटर छ। मानौ यो ए भयो, यो बी, यो सी, कति छ त? 28 सेन्टिमिटर छ है। यो 28 सेन्टिमिटर भइसकेपछि अब फेरि पनि हामी हेर्न सक्छौँ के प्रश्न सोधिएको छ त? प्रश्नमा के दिएको छ त? भुजाहरूको लम्बाइ 26 सेन्टिमिटर, 28 र 30। अब यो 28 भइसकेपछि सबैभन्दा लम्बाइमा के भन्छन्, सबैभन्दा बढी यो विकर्ण नै हुन्छ हैन। यो कति छ त? यो मानौ कति छ? यो 30 सेन्टिमिटर, यो होल पुरै हो है। अब त्यसै गरी अब यसको लम्बाइ बाँकी कति छ त? बाँकी रहेको 26, मानौ यो कति भयो त? 26 सेन्टिमिटर। अब त्यसै गरी हामी फेरि प्रश्नमा जाउँ। समानान्तर चतुर्भुजको आधारको लम्बाइ 28 सेन्टिमिटर छ भने उचाइ कति हुन्छ भनेर सोधिएको छ। र पनि उचाइ सोधे तापनि के सोधिएको छ भनेपछि भनिएको छ समानान्तर चतुर्भुजको क्षेत्रफल र त्रिभुज आपसमा बराबर छन् भनेपछि दुईटैको क्षेत्रफल आपसमा के छ त? बराबर छ। भनेपछि एउटा अझै के बन्दो रहेछ त? यहाँ त्रिभुज, यो के भयो त? चतुर्भुज भयो। यो के भयो त? एउटा चतुर्भुज हो। अब समानान्तर चतुर्भुजमा के हुन्छ त? दुई आपसका सम्मुख भुजाहरू बराबर हुन्छ। तसर्थ हेरौँ, यो 28 सेन्टिमिटर छ भनेपछि यो पनि के हो त? 28 सेन्टिमिटर छ। यसको केही लेख्नु पर्ने जरुरी छैन। तर हामीले के सोधिएको छ त? उचाइ h इक्वल टु what है। अब त्यसै गरी हामी फेरि अगाडि जाउँ। त्रिभुजका भुजाको लम्बाइ पनि भइसक्यो सबै, अनि समानान्तर चतुर्भुजको आधारको लम्बाइ पनि यो भइसक्यो छ भने उचाइ कति हो? अब उचाइ पत्ता लगाउनको लागि त पहिला सुरुमा हामीलाई यो पनि थाहा हुनु पर्यो कि त्रिभुजको क्षेत्रफल कतिको छ। त्रिभुजको क्षेत्रफल र चतुर्भुजको क्षेत्रफल आपसमा मिलाउनु पर्छ र अनि मात्रै उचाइ पत्ता लाग्छ। तसर्थ पहिला सुरुमा हामी त्रिभुजमा जाउँ। हेरौँ, त्रिभुज एबिसी। अब हेरौँ, त्रिभुज एबिसी भइसक्यो। अब समानान्तर चतुर्भुज बीसीडी र ई राख्न सक्छौँ। अब हेर्नुहोस्, एबिसी मा के छ त? अब हेरौँ, एबिसी मा यस प्रकार रहेको छ। ए इक्वल टु, अब ए को सम्मुख भुजा ठ्याक्कै अगाडिको भुजा के छ त? 28 सेन्टिमिटर छ। बी को ठ्याक्कै अगाडिको के छ त? 26 सेन्टिमिटर। र सी को के छ त? ठ्याक्कै अगाडिको सम्मुख 30 सेन्टिमिटर रहेको छ। अब हेरौँ साथीहरू, अब यो तिनैवटा भुजा भइसकेपछि यो कस्तो हो त? तिनैवटा भुजा फरक फरक नाप भएको कारणले अब हामी थाहा पाउन सक्छौँ कि यो एउटा कस्तो भुजा हो त? यो एउटा विषमबाहु त्रिभुज हो। अब हेरौँ, विषमबाहु त्रिभुजको छेत्रफल के हुन्छ त? विषमबाहु त्रिभुजको छेत्रफल मानौ हामी यसैलाई यतैतिर राखौँ, के हुन्छ त? S, S minus A, S minus B र एस माइनस सी। अब हेरौँ, जुन यस छ नि, यस चाहिँ के हो त? यो हो परिमितिको आधा ठ्याक्कै के हो त? अर्ध परिमिति। यस भनेको के हो त? अर्ध परिमिति। तसर्थ हामीसँग ए छ, बी छ, सी छ, तर एस हामीसँग छैन। तसर्थ परिमिति, अर्ध परिमितिको फर्मुला के रहेको छ त? अर्ध परिमिति एस इक्वल टु के हुन्छ? हामी यहीँ निकालौँ, A plus B plus C upon 2 equal to के भयो त? 28 प्लस 26 प्लस 30 अपन 2 गर्दाखेरि हामी टोटल कति आयो हेरौँ। 28 मा 26 जोड्दाखेरि कति भयो? 5 4 54, अनि यो 30 गर्दाखेरि 54 84 भयो। 84 अपन 2 भनेपछि कति आयो त? 42 सेन्टिमिटर। 42 सेन्टिमिटर चाहिँ के आयो त हाम्रो अर्ध परिमिति एस। अब हामी फेरि अगाडि बढौँ। अब अगाडि बढ्दाखेरि हेर्नुहोस्, एस को कति आएछ? 42। एस भनेपछि 42 माइनस कति छ? ए इक्वल टु 28, त्यसै गरी 42 माइनस 26, त्यसै गरी 42 माइनस 30। अब हेरौँ 42 इन्टु, अब यो 42बाट 28 घट्दाखेरि कति भयो त? अब हेरौँ, 42बाट 28 घट्दाखेरि 1 4 14 भयो। कति भयो त? 14। भनेपछि 12बाट 8 घट्यो 4, त्यसै गरी अब यो 3 बाँकी थियो, 3बाट 2 घट्यो 1, त्यसै गरी इन्टु अब 42बाट फेरि 26, अब यो 6 र 1 16, फेरि इन्टु, अब यो सबै गुणन हो नि त, 42बाट 30 घट्यो कति भयो त? 1 र 2 12। अब हेरौँ साथीहरू, यो तिनटैलाई आपसमा, यो सबैलाई आपसमा गुणन गरौँ त। ल त्यसै गरी फेरि हेरौँ, यो सबैलाई आपसमा गुणन गर्दा कति भयो त? हामी गुणन गर्न सक्छौँ 1,12,896। हेरौँ त, 1,12,896 चाहिँ यस सबैलाई गुणन गर्दा। अब यसलाई हामी बाहिर निकाल्नको लागि हामी क्यालकुलेटरमै गर्न सकौँ। यसलाई बाहिर निकाल्दा कति आउँछ त? 336 सिएम स्क्वायर। अब सिएममा छ भनेपछि सिएममै हुन्छ, यदि सिएममा छैन मिटरमा छ भनेपछि मिटर स्क्वायर नै। क्षेत्रफल जहिले पनि के हुन्छ त? स्क्वायरमै हुन्छ एन्सर। अब 336 यो के भयो त? विषमबाहु त्रिभुजको छेत्रफल भयो। अब त्रिभुजको छेत्रफल भइसकेपछि हामीलाई के भनिएको छ? दुईटैको छेत्रफल बराबर छ। अब समानान्तर चतुर्भुजमा हेरौँ, समानान्तर चतुर्भुज BCDE मा, समानान्तर चतुर्भुज BCD मा भनेपछि चतुर्भुजको छेत्रफल के हुन्छ त? चतुर्भुजको छेत्रफल A equal to के हुन्छ त?
L into H लिखौँ अथवा B into H, केही फरक पर्नेवाला छैन, किनकि एउटा उचाइ र एउटा चौडाइ नै हुन्छ। अब हेरौँ, B into H भइसकेपछि B कति दिएको छ त? B दिएको छ कति छ? 28। अनि H कति छ त? यो भइहाल्यो, B 28 H भयो। अब फेरि हामीलाई प्रश्न अनुसार के भनिएको छ त? दुई एउटा त्रिभुज र समानान्तर चतुर्भुजको क्षेत्रफल आपसमा बराबर छ। प्रश्न अनुसार त्रिभुज ABC equal to समानान्तर चतुर्भुज के छ त? यो चतुर्भुज BCDE को क्षेत्रफल के छ त? आपसमा बराबर छ। ABC को क्षेत्रफल कति छ त? 336 सेन्टिमिटर स्क्वायर छ, जुन कि अहिले लेख्नु आवश्यक छैन। तर पनि अब हेरौँ, और यसको के छ? 28 एच। अब h equal to के भयो त? 336 अपन 28 गर्दाखेरि हामी क्यालकुलेसन गर्दाखेरि h equal to कति आउँछ त? 12 अठे 300, 12 अठे भनिरहेको छु, 28 इन्टु 12 गर्दाखेरि कति? 336 हुन्छ है, 12। अब तसर्थ समानान्तर चतुर्भुजको उचाइ कति भयो त? एन्सर कति आयो त साथीहरू? 12। H equal to 12 centimetre. यो चाहिँ के भयो त? समानान्तर चतुर्भुजको उचाइ, किनकि यसको आधार भनेपछि यसको चौडाइ दिइसकेको थियो, भनेपछि अब यसको उचाइ कति आएको छ त? 12 सेन्टिमिटर रहेको छ। भनेपछि यसको उचाइ अब कति भयो त? यो यहाँदेखि यहाँसम्मको उचाइ कति भयो त? 12 सेन्टिमिटर। तसर्थ साथीहरू यसको प्रश्नको हल हामी यतिकै गर्छौँ र अवश्य पनि तपाईँ बुझ्नुभयो होला। म फेरि पनि एकचोटि तपाईहरूलाई म सरसर्ती सुरुदेखि अन्तिमसम्म म फेरि पनि भनिदिन्छु र तपाईहरू अवश्य यसलाई अझै राम्रो तरिकाले बुझ्नुहुन्छ। सर्वप्रथम प्रश्नमै सोधिएको छ भनेपछि के गरिएको छ? दुईटै त्रिभुज र एउटा त्रिभुज र एउटा समानान्तर चतुर्भुजको क्षेत्रफल आपसमा बराबर भएकोले दुईटैको कम्पेयर गर्नुपर्छ। र एउटाको चाहिँ हाम्रो के छ? ABC त्रिभुजको तिनैवटा भुजा दिएको कारणले हामी क्षेत्रफल निकाल्न सक्छौँ। हेरौँ, क्षेत्रफल यसरी 336 सेन्टिमिटर स्क्वायर आयो। तर समानान्तर चतुर्भुजको चाहिँ एउटा आधारको मात्रै उचाइ लम्बाइ दिएको कारणले हामी यसको उचाइ निकाल्नको लागि के गर्नु त? त्रिभुजको क्षेत्रफल र समानान्तर चतुर्भुजको क्षेत्रफल आपसमा बराबर भएको कारणले प्रश्न अनुसार हेरौँ हामी, जस्तो कि अब समानान्तर चतुर्भुजको उचाइ कति छ त? क्षेत्रफल 28 एच छ। अब यो यहाँ हेरौँ, त्रिभुज एबिसी र चतुर्भुज बीसीडी मा के गर्यौँ? 336, यो चाहिँ प्रश्न अनुसार यो त्रिभुजको क्षेत्रफल भयो। अनि त्यसै गरी 28 एच चाहिँ के भयो त? यो चतुर्भुजको क्षेत्रफल। अब चतुर्भुजको क्षेत्रफल 28 एच भनेपछि अब यो 28लाई यतातिर ल्याउँदाखेरि के हुन्छ त? यो गुणनमा छ, अब के आयो त? भागामा। 336लाई 28ले भाग गर्दाखेरि कति आयो त? 12 आयो। तसर्थ उचाइ चाहिँ समानान्तर चतुर्भुजको उचाइ 12 सेन्टिमिटर भएको छ। कस्तो लाग्यो साथीहरू? प्रतिक्रिया अवश्य पनि दिनुहोला। यदि राम्रो लाग्यो भनेपछि अवश्य पनि राम्रो लाग्यो भन्नुहोला र सब्सक्राइब गरिदिनु होला, च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला र यस्तै अरू पनि थप नयाँ नयाँ क्वेसनहरू तपाईहरूलाई आवश्यक परेमा म फेरि पनि आगामी दिनहरूमा ल्याउने नै छु। र त्यसको लागि चाहिँ तपाईँ बेल आइकनलाई, सब्सक्राइबको बेल आइकनलाई, रेड बेल आइकनलाई के गर्ने त? अलमा थिचिदिनु होला, जसद्वारा चाहिँ के हुन्छ भनेपछि मैले भिडियो हाल्ने बित्तिकै तपाईकोमा नोटिफिकेसन गइहाल्छ। हुन्छ साथीहरू, आजको कस्तो लाग्यो त्यसमा पनि प्रतिक्रिया अवश्य दिनुहुन्छ। आजको लागि धन्यवाद, यतिसम्म।